मलाई हेर्नुहोस् त, दुईटा फङ्सन रहेछ युभी। अब यसलाई इन्टिग्रेट गर्नु छ भने युभी भनेको दुईटा कुनै फङ्सन भयो, युभी इन्टु डिएक्स छ भने यसलाई हेर्नुहोस् त, इन्टिग्रेट गर्दा के हुन्छ?
U integration of V minus
U as it is, integration v dv, फेरि integration गर्नु पर्यो यु को डेरिभेटिभ कोसँग?
Integration, derivative of U.
With respect to अब इन्टिग्रेसन गर्ने भी को भी डी यक्स।
Integration of V.
अब यो आएको रिजल्टलाई हामी फेरि के गर्छौँ त? फर्दर के गर्छौँ भन्दा यो आएको रिजल्टलाई फर्दर के गर्छौँ त? डिफ्रेन्सिएट गर्छौँ है त। फर्मुला चाहिँ यो हुने भयो, ठिक? यही पढ्नु भएको छ नि फर्मुला?
Yes sir.
ल, यो हुन्छ है त, र फर्मुला यो हुन्छ। अब यहाँ कसरी बुझ्नु पर्यो भन्दा युभी डिएक्स, पहिला युभी केलाई मान्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अब युभी डिएक्स छ भने युलाई एज it is राख्नुहोस्, भीलाई इन्टिग्रेट गर्नुहोस्, माइनस फर्मुलाको माइनस छ आफैमा, अनि युको डेरिभेटिभ गर्नुहोस्, त्यसपछि भीको इन्टिग्रेसन गर्नुहोस्, यहाँबाट एउटा रिजल्ट आउँछ, त्यो रिजल्टलाई फेरि इन्टिग्रेट गर्नुहोस्, अनि हाम्रो त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। जस्तो र यसको लागि चाहिँ for assuming u and v, यसको लागि हाम्रो रुल के हो त भन्दा आइलेट रुल छ, ILATE, eyelet rule छ है। आइलेट रुल छ भनेपछि अब यो आइलेट रुल हेर्नुहोस्। आइलेट रुलमा चाहिँ अब जुन कुरा पहिला आउँछ त्यसलाई हामी यु मान्छौँ र पछि आउने कुरालाई के गर्छौँ त? भी मान्छौँ। अब यहाँ के के हो यो आइलेट भनेको भन्दा यहाँ हेर्नुहोस्, आई भनेको के हो त?
इन्भर्स।
इन्भर्स फङ्सन भयो। जस्तो के के हुनसक्छ भन्दा एक्जाम्पल साइन इन्भर्स एक्स हुन सक्यो, एउटा मैले सिम्पल लेखिदिएँ है, अथवा चाहिँ हेर्नुहोस् त हाइपरबोलिक इन्भर्स पनि हुन सक्यो, मैले साइन र टेन इन्भर्स एक्स लेखिदिएँ एउटा। एल भनेको कस्तो?
Logarithmic function.
Logarithmic function. Logarithm function भने मैले यसको एक्जाम्पल हेर्नुभयो भने लग एक्स भयो, लग एक्सको टर्ममा आउँछ। ए भनेको के हो?
Arithmetic function.
Algebraic function. Algebraic फङ्सनको example कस्तो? एक्स स्क्वायर होला अथवा चाहिँ एक्स प्लस वान क्युब हुन सक्छ। हेर्नुहोस् त, एक्स प्लस वान क्युब हुन सक्यो, अथवा चाहिँ कहिलेकाहीँ कन्सटेन्ट मात्रै पनि दिन्छ, कहिलेकाहीँ 2 3 यसरी कन्सटेन्टहरू पनि दिन्छ। हामी कन्सटेन्टलाई पनि के गर्छौँ त? एज अल्जेब्रिक फङ्सन नै ट्रिट गर्छौँ। अब त्यसपछि अर्कोमा जानुहोस्, टी रहेछ। टी भनेको के हो?
Trigonometric function.
Trigonometric function. Trigonometric function, यसको एक्जाम्पल हेर्नुहोस्। ट्रिगोनोमेट्रिकमा के हुन्छ? टेन एक्स भयो, कट एक्स भयो, यस्तो एक्जाम्पलहरू भयो। र एउटा बच्चो ई भनेको कस्तो?
Exponential function.
Exponential function. Exponential function means हेर्नुहोस् त, e to the power ax होला अथवा चाहिँ e to the power x मात्रै हुनसक्छ अथवा ए टु the power x हुन्छ एटसेट्रा। यसलाई चाहिँ हामी के भन्यौँ त? एक्सपोनेन्सियल फङ्सन भने है त। भनेपछि रुल के रहेछ? पहिला यो रुल चाहिँ
आइलेट।
आइलेट रुल, आइलेट रुल छ। यो लेट गर्नको लागि आइलेट रुल बुझ्नु पर्यो र फर्मुला भनेको फर्मुला तपाईँहरूलाई यादै छ। फर्मुला मलाई जहाँसम्म लाग्छ सबैलाई यादै छ होला बाई पार्ट्सको। यो चाहिँ हाम्रो फर्मुला भयो है त। ल, यति कुरासम्म ठिक छ, क्लियर छ यहाँसम्म? अब यु र भी कसरी मान्ने भन्ने कुरा चाहिँ हामी के गर्छौँ त? With the help of ILATE rule है। आइलेट रुलको हेल्पले चाहिँ यु र भी के मान्ने भन्ने कुरा चाहिँ डिसाइड गर्छौँ। अब यहाँ जाउँ, जस्तो एउटा दुईटा एक्जाम्पल हेरौँ। जस्तो मलाई सपोज क्वेसन आइदियो, x square e to the power 2x dx आयो एउटा।
Log x sine inverse x dx। मैले अहिले जस्ट युभी कसरी लेट गर्छौँ भन्ने कुरा मात्रै हेर्दैछु है, यु र भी कसरी लेट गर्ने भन्ने कुरा मात्रै हेर्दैछु। अहिले म यसको फर्दर इन्टिग्रेसन चाहिँ गर्दिनँ। अब यहाँ कोही चाहिँ हुन्छ नि इन्टिग्रेसन गर्न एकदम कम्प्लेक्स खालको पनि बन्न सक्छ। अब यो चाहिँ अहिले हामी यहाँ फर्दर हेरौँला। अर्को छ x square tan x dx भयो। अर्को एउटा मान्नु 5 log x dx, यो सबै इन्टिग्रेसनको साइन। अब मलाई यसमा भन्नुहोस् त, यसमा यु कसलाई मान्ने, भी कसलाई मान्ने?
सर एक्स स्क्वायरलाई you मान्ने,
एक्स स्क्वायरको लागि यु अनि e to the power 2।
You भनेको कसलाई?
X square.
भी कसलाई? टु the power 2 एक्सलाई। कसरी यहाँ सम्झिनुहोस्, ILAT कतै लेख्नुहोस्। अब यो एक्स स्क्वायर भनेको अल्जेब्रिक फङ्सन ए, हेर्नुहोस् त, ई भनेको एक्सपोनेन्सियल भनेपछि पहिला के आयो? अल्जेब्रिक आयो, त्यही भएर यु मानियो। यसमा
पहिले यसमा 5 you भनेको 5
यु कसलाई, भी कसलाई? यु भनेको
5 5
5लाई लिने हो बाबु, you भनेको लग एक्सलाई लिने।
sir no sir, log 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 log.
यहाँ हेर्नुहोस् त, पहिला के हो? इन्भर्स, इन्भर्स पछि लगारिदम, अनि के आउँछ? अल्जेब्रिक आउँछ। अघि मैले यसरी कन्सटेन्ट दियो भने यो 5 भनेको कन्सटेन्ट फङ्सन हो है। 5 मात्रै भन्यो भने हामी कन्सटेन्ट फङ्सन भन्छौँ र कन्सटेन्टलाई हामी अल्जेब्रिक भित्रै राख्छौँ भनेको छु मैले अघि नै। त्यो यु केलाई लिनु पर्यो? लग एक्सलाई लिनु पर्यो। र बी केलाई लिने? 5लाई लिने है। बी केलाई लिने त 5लाई लिने। यसमा हेर्नुहोस्, यु कसलाई, भी कसलाई?
You भनेको sine inverse x,
You कसलाई?
sine inverse x.
पहिला इन्भर्सको प्रायोरिटी फर्स्टमा, then बाँकी जुन छ लग एक्स भयो। यसमा पनि हेर्नुहोस्, यु कसलाई? एक्स स्क्वायरलाई यु मान्नुहोस् र बी कसलाई मान्नुहोस् त? टेन एक्सलाई मान्नुहोस् है। बी कसलाई मान्नुहोस्? टेन एक्सलाई। मिन्स पहिला ट्रिगोनोमेट्रिक फङ्सन, पहिला अल्जेब्रिक फङ्सन, त्यसपछि ट्रिगोनोमेट्रिक फङ्सन है त। यो त रह्यो हाम्रो लेट गर्ने कुरा भयो है। यो चाहिँ कसरी लेट गर्छौँ भन्ने कुरा भयो। अब जाउँ अगाडि जाउँ।
एकछिन सर।
हजुर
सर, यदि दुइटै अल्जेब्रिक आयो भने जुन पनि लिँदा हुन्छ नि?
हजुर भन्नुहोस् त।
जस्तै दुइटै अल्जेब्रिक छ, यदि दुइटै लोगारिथमिक छ त कुनै पनि एउटा लिँदा हुन्छ नि, युभी जसलाई पनि मान्दा हुन्छ नि?
एकदम एकदम दुइटै छ भने त के भयो र, चिन्तै भएन, कुनैलाई लिनुहोस् न, कुनैलाई लिनुहोस् है।
ए ल ल।
अब त्यस्तो हुँदा यस्तो गर्ने हो, इन्टिग्रेसन गर्न जुनलाई सजिलो हुन्छ नि, तपाईँले इन्टिग्रेट गर्न जुनलाई चाहिँ सजिलो लाग्छ त्यसलाई चाहिँ तपाईँले के गरिदिनुहोस् भन्दा इन्टिग्रेट गर्न सजिलोलाई चाहिँ तपाईँले त्यसलाई भी मानिदिनुहोस् है। जसको इन्टिग्रेसन गर्नुपर्छ त्यसलाई चाहिँ भी मान्नुहोस् है, अनि अलिकति सजिलो हुन्छ है। त्यो खालको म यहाँ एउटा क्वेसन गरौँला न अहिले। जस्तो एउटा हेर्नुहोस्, अब यो पढ्नु भएको छ, यो तपाईँहरूको बोर्डलाई पनि इम्पोर्टेन्ट भयो। एउटा मलाई क्वेसन सुरुमै गर्न मन लाग्यो, इन्टिग्रेसन लग एक्स डिएक्सको, यसको इन्टिग्रेसन 1 बाई एक्स हुँदैन, यो कुरा याद गर्नुहोस्। अब कसैले चाहिँ सुरुमै देख्ने बित्तिकै 1 बाई एक्स हुन्छ भनेर 1 बाई एक्समा ठोक्न सक्छ, 1 बाई एक्स चाहिँ हुँदैन है, त्यो त थाहा छ तपाईँहरूलाई नि त। यसको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरामा हेर्नुहोस्। यसको भ्यालुको लागि अब के गर्ने भन्दा अहिले म यहाँ गरिदिन्छु, तर एक्जाममा यो कुरा याद गरिराख्नुहोस्, किनभने अब लग एक्सको हामीले एज अ फर्मुला नै याद गर्छौँ। लग एक्स टाइम्स डिएक्स छ भने हेर्नुहोस् त, यहाँ एउटा मात्रै फङ्सन आएकै छ भने के गर्नुहोस्, यसलाई 1ले मल्टिप्लाई गर्नुहोस्। 1 multiply log x multiply dx, 1 होइन सर म 0ले मल्टिप्लाई गर्छु भन्नु भने त के हुन्छ, कुरै खतम हुन्छ, फेरि त्यस्तो गर्न पाएन।
यसमा यु भनेको डिएक्सलाई मान्दा मान्छ हुन्छ।
हुन्छ, जस्तो तपाईँले चाहिँ यस्तो हुन्छ नि त, फेरि डिएक्सलाई मात्रै मान्छु भन्दा पनि भयो ल, केही छैन, त्यो त्यसरी बुझ्नुहुन्छ भने पनि भयो है। मैले चाहिँ के गरेँ त ल 1 इन्टु डिएक्स पनि, अथवा चाहिँ डिएक्सलाई मात्रै चाहिँ भन्न पाइएन है, किनभने यो डिएक्स भनेको आफैमा अपरेटर हो बाबु है, यो अपरेटर हो। अनि चाहिँ हामी चाहिँ डिएक्सको इन्टिग्रेसन भन्दा नि कन्सटेन्टको 1को इन्टिग्रेसन चाहिँ एक्स भन्छौँ। अब अहिले यसो गर्नुहोस्, त्यसो भए हेर्नुहोस् त यो के भयो, log x multiply 1 multiply dx। अब यु कसलाई मान्ने, भी कसलाई मान्ने, ल भन्नुहोस्।
सर you भनेको लग एक्स,
you भनेको लग एक्सलाई, भी भनेको
1 डिएक्स।
ए भी भनेको 1लाई मान्नुहोस्। त्यसो भए अब यसको फर्मुलामा जानुहोस्, Integration log x multiply 1 multiply dx equals to, हेर्नुहोस् त यु तपाईँले log x let गर्नु भने you as it is राख्नुहोस्, log x as it is, v के छ 1 छ, 1 को इन्टिग्रेसन 1 dx गर्नु पर्यो, अपरेटर बाई dx भनेको माइनस फर्मुलाको माइनस इन्टिग्रेसन साइन फर्मुलाकै दिनुहोस्, यु को डेरिभेटिभ गर्नुहोस्, derivative of log x with respect to x, you को डेरिभेटिभ गर्नुभयो। त्यसपछि भी को फेरि के गर्ने हो त, इन्टिग्रेसन गर्ने, भीलाई फेरि इन्टिग्रेट गर्नुहोस्, v means 1 multiply dx।
अब यो आएको ओभरअल रिजल्टलाई हामी के गर्छौँ त? फेरि इन्टिग्रेट गर्छौँ। That is त्यसको लागि इन्टु डिएक्स लेख्ने भयो है। अब यहाँ लेख्दै जानुहोस्, log x multiply 1 into dx, integration of 1 के हुने भयो त? एक्स हुने भयो, माइनस। अब यहाँ जानुहोस् त, लग एक्सको डेरिभेटिभ कति हुन्छ? 1 बाई एक्स हो। डेरिभेटिभ लग एक्सको 1 बाई एक्स हुने भयो, मल्टिप्लाई। अब 1 इन्टु डिएक्स छ, यसको इन्टिग्रेसन कति हुन्छ भन्दा हेर्नुहोस् त के हुन्छ, अघि पनि लेखिसक्नुभयो, एक्स हुन्छ। हामीसँग एउटा डिएक्स बाँकी नै छ। अब यो र यो एक्स पनि क्यान्सल भयो, यहाँ बच्छ 1 इन्टु डिएक्स मात्रै बच्छ। त्यसो भने यो x log x minus x log x minus, अब हेर्नुहोस् त डिएक्सको इन्टिग्रेसन, 1 इन्टु डिएक्सको इन्टिग्रेसन के हुन्छ? एक्स भयो, प्लस सी। यो चाहिँ हाम्रो कसको इन्टिग्रेसन त? लग एक्सको इन्टिग्रेसन यो भयो है। लग एक्सको इन्टिग्रेसन चाहिँ x log x minus x plus c हुने रहेछ। यो कुरा चाहिँ याद गर्नुपर्छ है। ल ठिक छ, निकालेको बुझ्नुभयो?
Yes sir.
यसमा यो नभएर एन्सर कस्तो खालको हुन्छ भन्दा यहाँ हेर्नुहोस् है, यसमा एक्स कमन लिनुभयो भने यो भनेको log x minus 1 plus c हुन्छ। एक्स कमन लिइदिनु भयो भने लग एक्स त आफैमा छँदैछ, वानलाई हामी के लेख्न पाउँछौँ? लग ई लेख्न पाउँछौँ, प्लस सी हुने भयो। एन्सर हेर्नुहोस् है, एन्सर कस्तो फर्ममा राखिदिन्छ भन्दा एन्सर हामीलाई यो हामीले लेखिरहने
X into log x by
फर्ममा नभइकन x multiply log log a minus log b equals to log a by b means log x by e plus c भनेको यस्तो फर्ममा हुन्छ है। एन्सर चाहिँ यस्तो फर्ममा हुनसक्छ। यसको लागि हेर्नुहोस् त, लग एक्सको इन्टिग्रेसन यदि तपाईँको अप्सनमा चाहिँ यो छैन भने के गर्नु पर्यो त? यो खालको फर्ममा खोज्नु पर्यो है त। हुन्छ, त्यस्तो छैन भने हामी के गर्छौँ त? यो खालको फर्ममा चाहिँ खोज्छौँ। ल यो कुरा चाहिँ याद गर्नुहोस्, रिमेम्बर। किन याद गर्ने भन्दा जस्तो कहिलेकाहीँ 2 मार्क्समा सोधिन्छ, यसरी सोध्यो भने 2 मार्क्समा क्वेसन सोध्यो भने त हामीलाई ठ्याक्कै थाहा छ भन्दा टाइम पनि बच्छ, ट्याक्क एन्सरमा टिक गर्न सक्छौँ। त्यही भएर चाहिँ याद गर्नुहोस्। अब मैले अगाडि अस्ति गराउँदा हेर्नुहोस् त टेन स्क्वायर एक्ससम्म गराएको छु, सरी टेन क्युब एक्सको शुद्ध गराएको छु होला, तर त्यहाँ मैले सेक क्युब एक्सको चाहिँ पछाडि बाई पार्ट्स पढाउँदा गर्छु भनेको थिएँ। त्यसको लागि हेर्नुहोस् है त, जस्तो सेक क्युब एक्स मल्टिप्लाई डिएक्सको यसको ट्राई गरौँ है त। यसको तपाईँहरू सक्नुहुन्छ भने ट्राई गर्नुहोस्, मैले अप्सन दिइनँ। र यसमा मैले यहाँ सँगै रिलेट गर्न खोजेँ। टेन क्युबको चाहिँ हामीले गरिसकेका छौँ है। टेन क्युबको चाहिँ हामीले कहाँ गरेका छौँ त भन्दा यो सेकेन्ड क्लासतिर गरेका छौँ। यसको लागि चाहिँ हामीले कसरी गर्थ्यौँ त भन्दा यहाँ हेर्नुहोस्, टेन क्युबलाई चाहिँ पहिला टेन एक्स र टेन स्क्वायर एक्समा ब्रेक गर्थ्यौँ। विशेष गरी नयाँले हेर्नुहोस् है, यसमा ब्रेक गर्छौँ। अब हेर्नुहोस् त टेन एक्स त छँदैछ। अब मलाई हेर्नुहोस् त टेन स्क्वायर एक्सको भ्यालु थाहा हुँदैन, टेन स्क्वायरको थाहा हुँदैन, तर सेक स्क्वायरको थाहा हुन्छ। त्यही भएर टेन स्क्वायरलाई इन टर्म्स अफ सेक स्क्वायरमा कन्भर्ट गर्नुहोस्, which is sec square x minus 1 times dx भयो। त्यसो भने अब यो ब्राकेट खोल्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, एउटा आउँछ tan x sec square x into dx minus अर्को के आउँछ, अर्को हेर्नुभयो भने अर्को के भन्छ त्यहाँ, यहाँ अर्को के हुन्छ, यो र यो मल्टिप्लाई गर्दा एउटा आयो, माइनस भनेपछि अब टेन एक्सले वानलाई मल्टिप्लाई गर्नुहोस्, टेन एक्स इन्टु डिएक्स नै आउँछ। अब यसको लागि चाहिँ तपाईँले के गर्ने हो, कुनै पनि फङ्सन छ यहाँ, सम्झिनुहोस् है, कुनै पनि फङ्सन छ यहाँ, पावरमा जतिसुकै पनि हुन सक्यो, त्यसको डेरिभेटिभ सँगै छ इन्टु डिएक्स छ भने हामी के गर्छौँ त, त्यो फङ्सन लेख्छौँ, त्यसको पावरमा जति थियो त्यसमा एक जोडिदिन्छौँ। अहिले यहाँ केही पनि छैन भने पावर एक भयो, डिभाइड बाई त्यही पावरले भाग गर्छौँ है, प्लस सी लेख्ने हो तर सी एकैचोटि लेखौँ दुइटैको लागि। अब माइनस यतापट्टि हेर्नुहोस् त टेन एक्सको इन्टिग्रेसन मैले लग सेक एक्स भनेको छु, प्लस सी हुने भयो। भनेपछि यो भनेको हेर्नुहोस् त tan square x by 2 minus log sec x plus c हुन्छ, कसको, टेन क्युब एक्सको। अब यस्तो हो भने मलाई सेक क्युब एक्सको के हुन्छ तपाईँहरूले ट्राई गर्नुहोस् है त।
अब यहाँ हेर्नुहोस्, सेक क्युब एक्सको इन्टिग्रेसन गर्नु छ हामीलाई। त्यसो भए मैले के गरेँ भन्दा पहिला I equals to let गरेँ, I equals to sec cube x times dx कुरा लेट गरेँ। यसलाई के गर्नुहोस् भन्दा ब्रेक गर्नुहोस्। सेक क्युबलाई चाहिँ sec x multiply sec square x multiply dx यस्तो फर्ममा लेख्नुहोस् है। यो भनेको आई भयो। अब यसपछि अब मैले यहाँ छेउमा साइडमा टेन क्युबको गरेको छु। टेन क्युबको जसरी यसरी चेन्ज हुने स्ट्यान्डर्ड फर्ममा जाने यसको छाटकाटै छैन, यसरी जाँदैन। त्यसो भने यसमा तपाईँले के गर्नुपर्छ त भन्दा इन्टिग्रेसन बाई पार्ट्स एप्लाई गर्नुपर्छ। इन्टिग्रेसन बाई पार्ट्समा अब सेम ट्रिगोनोमेट्रिक फङ्सन आयो भने युकेलाई मान्ने भिकेलाई मान्ने भन्ने तपाईँलाई कन्फ्युज हुन्छ। त्यसको लागि हेर्नुहोस् त, इन्टिग्रेसन गर्न जुन सजिलो हुन्छ त्यसलाई भी लेट गर्नुहोस् है। तपाईँहरूलाई इन्टिग्रेट गर्न जुन सजिलो हुन्छ त्यसलाई भी लेट गर्नुहोस्। त्यसो भने हेर्नुहोस् त, सेक एक्सको इन्टिग्रेसन त के हुन्छ, log sec x plus tan x plus c हुन्छ। यो अलिक कम्प्लेक्स फर्ममा आउँछ। तर सेक स्क्वायर एक्सको इन्टिग्रेसन तपाईँले सिधै भन्न सक्नुहुन्छ, यो के हुन्छ, टेन एक्स हुन्छ। त्यसो भने यसलाई भी लेट गरिदिनुहोस्, यसलाई के गर्नुहोस् त, you let गर्नुहोस् है, यसलाई you let गर्नुहोस्। अब you भी लेट गरिसकेपछि हाम्रो काम के हो त, बाई पार्ट्सको फर्मुला एप्लाई गर्ने। फर्मुला एप्लाई गर्नुहोस्, I equals to, अब हेर्नुहोस् त, sec x as it is भयो, integration sec square x dx minus, this is formula, minus integration, एउटा ठुलो ब्राकेट दिनुहोस्, u को derivative means derivative of sec x with respect to x। त्यसपछि के हो, इन्टिग्रेसन हो, कसको integration, sec square x into dx। अब यसलाई कभर गर्नको लागि हाम्रो एउटा के आउँछ त, फेरि अर्को एउटा dx आउँछ। यो जति रिजल्ट आउँछ यसलाई चाहिँ फेरि के गर्ने हो त, इन्टिग्रेट गर्ने हो, dx हुने भयो है। यति कुरा भयो। यो कहाँबाट आयो भन्दा फर्मुलाबाट है त यो सबै कुरा। अब लेख्नुहोस्, यो sec x छँदैछ, sec square x को इन्टिग्रेसन भनेको tan x हुने भयो, tan x लेख्नुहोस्, माइनस, अब यतापट्टि जानुहोस्। अब हेर्नुहोस् त यहाँ sec x को इन्टिग्रेसन के हुन्छ, सेक एक्स को डेरिभेटिभ के हुन्छ, sec x multiply into sec square x को इन्टिग्रेसन के हुन्छ हेर्नुहोस् त, tan x हुन्छ टाइम्स dx भयो।
Sec x plus sec x plus tan x.
यो dx भनेको कहाँबाट, यो dx हरायो, एउटा हाम्रो लास्टमा dx बच्छ, त्यो चाहिँ dx भयो है। यो I को भ्यालु I equals to मिलाएर लेख्नुहोस्, यहाँ छ sec x multiply tan x minus, अब हेर्नुहोस् त यहाँ के बच्यो भन्दा sec x multiply this is tan square x into dx आयो हो, tan square x multiply dx आयो। अब के गर्ने हामीले, फेरि इन्टिग्रेसन बाई पार्ट्स लगाउनु पर्यो। हेर्नुहोस् त के आयो, फेरि यहाँ चाहिँ दुईटा फङ्सन आयो भनेको ट्रिगोनोमेट्रिक नै फङ्सन फरक फरक आयो। अब यसमा फेरि बाई पार्ट्स लाउनु पर्छ। अब यसको लागि हेर्नुहोस्, यसको लागि के गर्ने भन्दा I equals to sec x multiply tan x छँदैछ माइनस, अब मलाई यो tan square x लाई चाहिँ चेन्ज गर्न मन लाग्यो sec square को फर्ममा। त्यसो भने के पढ्नु भएको छ भन्दा बच्चामा ट्रिगोनोमेट्रीमा tan square x is sec square x minus 1 भनेर पढ्नु भएको छ है, इन्टु dx हुने भयो। यस्तो हुन्छ, एक लाइन गर्नुहोस्। अब I equals to sec x multiply tan x minus, यो चाहिँ तपाईँहरूको एनइबी को लागि है त question, sec x multiply tan x minus, अब यो दुईटा मल्टिप्लाई गर्नुभयो भने के आउँछ यहाँ, sec cube x multiply dx आयो। मैले यो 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 मल्टिप्लाई गरेँ भनेपछि sec cube x minus sec x times dx हुन्छ। यसलाई मैले एकैचोटि के गरेँ त भन्दा sec cube x into dx गरेँ। This minus minus becomes plus. हेर्नुहोस् त यहाँ के आउँछ, integration sec x times dx आउने भयो। यहाँ 1 पनि लेख्नुहोस् ल, 1 multiply sec x into dx भनेको अथवा sec x into dx हुन्छ। यहाँसम्म ठिक छ? यहाँसम्म बुझ्दै हुनुहुन्छ?
Yes sir.
अब यहाँ हेर्नुहोस्, यो कुरालाई मैले सुरुमा के लेखाएको थिएँ भन्नुहोस् त, I, यसलाई आई लेखेको छ।
I
त्यसो भए यसलाई आई लेखेको छ भने हेर्नुहोस् है, अब एन्सर आइसक्यो। यसलाई आई लेखेको छ भने हामी के गर्छौँ भन्दा यो I equals to sec x multiply tan x minus this is I plus, अब यसको डेरिभेटिभ के पढ्नु भएको छ, log sec x plus tan x।
sec x plus tan x.
सबैको इन्टिग्रेसन भयो भने अब एउटा सी दिन पाउनुभयो, कन्स्टेन्ट, आर्बिट्ररी कन्स्टेन्ट जोडिदिनुहोस्, यति भयो। अब यो आईलाई उता लैजानुहोस्, आईलाई उता लानु भने के हुन्छ, I plus I 2i हुने भयो। 2i को value sec x multiply tan x plus log sec x plus tan x plus c हुन्छ है, प्लस सी हुन्छ। यस्तो भयो। अब हामीलाई आई को भ्यालु चाहिएको कि 2i को भ्यालु चाहिएको भन्नुहोस् त? आई को भ्यालु चाहिएको, किनभने क्वेसनलाई I let गरेका छौँ।
I को भ्यालु सर।
त्यसो हो भने I equals, I भनेको के हो लेख्नुहोस्, Sec cube x multiply dx which is equals to I निकाल्नको लागि सबैमा 2 ले डिभाइड गर्नुहोस्। Sec x multiply tan x divided by 2 plus log sec x plus tan x divided by 2 plus, हेर्नुहोस् त कन्सटेन्ट डिभाइड बाई 2 भनेको के हुन्छ त? कन्सटेन्ट नै हुन्छ, त्यो भनेको कन्सटेन्ट नै भयो। यो चाहिँ हाम्रो के छ त? यो चाहिँ हाम्रो एन्सर भयो है त। भनेपछि सेक क्युब एक्सको इन्टिग्रेसन गर्नको लागि बाई पार्ट्स लगाएर हामी यसरी गर्न सक्छौँ है। यो क्लासमा पनि गर्नुभएको छ होला तपाईँहरूले। हेर्नुहोस् त, यो बुझ्नुभयो? यो क्लियर छ?
Yes sir.
Question हेर्नुहोस् एउटा, integration sine inverse x dx equals कति हुन्छ भने अप्सन हेर्नुहोस्, sine inverse x plus 1 minus x square under root plus c, option B x sine inverse x plus 1 minus x square under root plus c, option C x sine inverse x minus 1 minus x square under root plus c, option D x sine inverse x plus 2 under root 1 minus x square plus c। हेर्नुहोस् है त, यो बाई पार्ट्स लगाउन सिकौँ। यसको एउटा क्वेसन राखेँ मैले। इन्टिग्रेट गर्नु छ साइन इन्भर्स एक्सलाई, त्यसो भने यसको भ्यालु कति हुन्छ हेरौँ। ल हेर्नुहोस् है त, साइन इन्भर्स एक्सलाई इन्टिग्रेट गर्नु छ भने हामीले लगको गऱ्यौँ। हेर्नुहोस् त, योभन्दा अगाडि लगको गरिसकेका छौँ होला। लग एक्सको इन्टिग्रेसन भइसकेको छ भन्नुहोस् त?
भयो सर।
भइसक्यो। अनि सेक क्युब एक्सको पनि गराएको छु होला मैले, हेर्नुहोस् त।
हुन्छ, भएको छ।
त्यसपछि जस्तो यो एक्सपोनेन्सियल र ट्रिगोनोमेट्रीको गराएको छ, यस्तो e to the power ax cos bx यस्तो टाइपको गराएको छ कि छैन?
छैन सर।
ए ल ओके, त्यसपछि यसमा जाउँला, एउटा दुइटा क्वेसन हेरौँ नि। यो क्वेसन ट्राई गर्नुहोस् है।
बी नम्बर होइन sir.
Option number B.
S होइन सर, सी।
बी, फेरि सीमा जानुभयो। अब हेरौँ है त, जस्तो यसको लागि क्वेसन के छ हेरौँ। I equals to
be नै हो सर।
बिसी भड्किरह त अनि। ल अब हेर्नुहोस् है त, sine inverse x multiply dx रहेछ क्वेसन। अब हेर्नुहोस् त, हामीले लगमा पनि सिकाएका छौँ, एउटा मात्रै फङ्सन आयो र यसको इन्टिग्रेट गर्नलाई कि त डाइरेक्ट फर्मुलामा जानु पर्यो। यदि डाइरेक्ट फर्मुला छैन भने हामी के गर्छौँ त, यहाँ वान लेट गर्छौँ है, वान लेट गर्छौँ। वान भनेको sine inverse x times one times dx भयो। अब भन्नुहोस् त, यु कसलाई मान्ने, भी कसलाई मान्ने? साइन इन्भर्स एक्सलाई के मान्ने हो?
यु.
यसलाई यु मान्ने र यसलाई चाहिँ भी मान्ने है। जस्तो आइलेट रुलमा पनि हेर्नुहोस् त, सबभन्दा पहिला इन्भर्स आउँछ, त्यही भएर चाहिँ हेर्नुहोस् त मैले यसलाई के गरेँ त, you let गरेँ। त्यसो भए अब हेर्नुहोस् है त, यु मान्ने भने फर्मुला लेख्नुहोस्, sine inverse x as it is means u integration v dx means 1 dx minus integration du by dx means derivative of sine inverse x with respect to x, integration v dx means 1 dx। अब यो आएको रिजल्टलाई हामी के गर्छौँ त, फेरि इन्टिग्रेट गर्छौँ है त, यो रहेछ। अब त्यसो हो भने हेर्नुहोस् है, sine inverse x as it is। अब मलाई भन्नुहोस् वानको इन्टिग्रेसन कति हुन्छ? एक्स हुने भयो, minus derivative of sine inverse x is 1 by 1 minus x square under root है, यो अगाडिको फर्मुला भयो। अब यतापट्टि हेर्नुहोस् त, के छ तपाईँको यहाँ भनेको चाहिँ एक्सको डेरिभेटिभ हेर्नुहोस् त, सरी वानको डेरिभेटिभ कति, वानको इन्टिग्रेसन कति हुन्छ? एक्स हुन्छ। यहाँ हाम्रो डिएक्स त छँदैछ है, यति हुने भयो। यहाँ हेर्नुहोस् है, साइन इन्भर्स एक्सको derivative 1 by 1 minus x square under root, त्यसपछि एक्स वान इन्टु डिएक्स, वानको इन्टिग्रेसन एक्स भयो, यो डिएक्स आफैमा छँदैछ। X sine inverse x minus, अब यो यसलाई कसरी इन्टिग्रेट गर्नुहुन्छ ल भन्नुहोस् त?
One sine theta.
हजुर?
ल भन्नुहोस्, यसलाई कसरी इन्टिग्रेट गर्नुहुन्छ?
X equals to 1 sine theta.
X equals to 1
Sine theta.
बुझिनँ मैले भाइले के भन्दैछ, x equal to 1 sine theta भन्दैछ। अब हेर्नुहोस् है, त छोडिदिनुहोस्। यसको लागि एउटा फर्मुला पढ्नु भएको छ, जस्तो इन्टिग्रेसन माथि कुनै पनि फङ्सनको डेरिभेटिभ छ, तल कुनै पनि फङ्सन रुटमा छ भने यसको भ्यालु के हुन्थ्यो भन्नुहोस्? के पढ्नु भएको छ यसको भ्यालु? यो बिर्सिसक्यो। यो स्ट्यान्डर्ड फर्ममै सोधेको छ है, मैले अस्ति पनि भनेको छु, यो स्ट्यान्डर्ड फर्म पनि सोधेको छ।
2 into function.
हेर्नुहोस् त, यसलाई के भन्छ, यसको भ्यालु कति हुन्छ भन्दा 2 टाइम्स अन्डर रुट यही फङ्सन प्लस सी हुन्छ है त। यसलाई गर्दा अथवा चाहिँ यो बुझ्नुहुन्न भने है, यो कुरा बुझ्नुहुन्न भने हामी यसलाई हेर्नुहोस् है त, म यसलाई चाहिँ यो फर्ममा नगरिकन हुन्छ नि, यसैलाई छुट्टै गर्न खोज्छु है त। यसको लागि हेर्नुहोस्, त्यसको लागि मैले तिनवटा पढाएको छ, तिनवटा स्ट्यान्डर्ड फर्म पढाइसकेको छु यसमा। जस्तो यहाँ हेर्नुहोस् है त, यसलाई अलिकति के गरौँ भन्दा जस्तो यसलाई यस्तो लेख्न सकिन्छ नि, यो as it is x sine inverse x minus, हेर्नुहोस् त यो 1 माइनस एक्स स्क्वायरलाई माथि लानु भने यसको पावरमा के हुन्छ, -1/2 हुन्छ, मल्टिप्लाई। अब हेर्नुहोस् है, मलाई यो 1 माइनस एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, मलाई त्यो डेरिभेटिभ चाहियो। 1 माइनस एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x minus 2x हुन्छ, माइनस 2x लेख्नुहोस् है, माइनस 2x लेख्नुहोस्। अब यो माइनस 2x छ भनेपछि यहाँ के मात्रै थियो, एक्स मात्रै थियो, यसलाई ब्यालेन्स गर्नु माइनस 2ले डिभाइड गर्नुहोस्, टाइम्स डिएक्स भयो। त्यसो भए यो x sine inverse x minus इन्टिग्रेसनको sign हराएछ। अब हेर्नुहोस् है त, यो माइनस 1/2सँग यो माइनसले गर्दा प्लस भयो, यो minus minus plus 1/2। अब यो कस्तो टाइपमा गयो भन्दा यो कुनै पनि फङ्सन छ, फङ्सनको पावरमा एन छ, कुनै पनि फङ्सन जसको पावरमा एन इन्टु यसैको डेरिभेटिभ यही छ भने हामी के गर्छौँ त, फङ्सनको पावरमा एक बढाउँछौँ र त्यही पावरले डिभाइड गर्छौँ, which is हेर्नुहोस् त 1 माइनस एक्स स्क्वायरको पावरमा minus 1/2 plus 1 divided by minus 1/2 plus 1 plus c भयो। त्यसो भए हेर्नुहोस् यो value x sine inverse x plus 1/2 आफैमा छँदैछ, 1 माइनस एक्स स्क्वायरको पावर माइनस 1/2 प्लस 1 भनेको 1/2 भयो, त्यसलाई हामी रुट पनि लेख्न सक्छौँ अन्डर रुट एक्स स्क्वायर, अनि यो तलको भ्यालु 1/2 हुन्छ, यो पल्टेर माथि जाँदा 2 भयो प्लस सी। हेर्नुहोस् त यो दुइटा क्यान्सल गर्नु भने के आउँछ त, x sine inverse x plus under root 1 minus x square plus c। यो हाम्रो कुन अप्सनमा छ, अप्सन नम्बर बीमा रहेछ है, बी नै भयो, अप्सन नम्बर बी। अब यसलाई चाहिँ यतिखेरै चाहिँ हामीले यो फर्ममा, यसपछि यो फर्ममा एरेन्ज गऱ्यौँ भने अझै छोटो हुन्छ है। यसको लागि प्र्याक्टिस चाहिँ यो भन्नु पर्यो, यो मैले कन्फ्युज हुन्छ होला भनेर यसरी गर्दिनँ, तर हामी के गर्छौँ त यसपछि यो फर्ममा कन्भर्ट गर्छौँ है। हुन्छ, बुझ्नुहुन्छ कुराकानी ठिक छ? खै त बोल्दैन त।
Yes sir.
यसलाई हेर्नुहोस् है त, मैले यसलाई त्यो अर्को त्यो उता लेखेको रेड पेनले लेखेको फर्ममा पनि एकचोटि कन्भर्ट गरेर हेरेँ। यहाँ माइनस छ, मैले यो यति पार्ट झिकेँ है त, यो यति पार्टलाई चाहिँ मैले यहाँ सारेको छु। यसको लागि हेर्नुहोस् त माइनस। अब मलाई भन्नुहोस् 1 माइनस एक्स स्क्वायरको डेरिभेटिभ चाहियो माथि कति हुन्छ, माइनस 2x हुनु पऱ्यो, यो माइनस 2x लेख्नुहोस् times dx divided by 1 minus x स्क्वायरको under root त छँदैछ। अब यहाँ हेर्नुहोस् त, यहाँ एक्स मात्रै थियो, तपाईँलाई माइनस 2 बढी भएको, त्यसो भने यसलाई ब्यालेन्स गर्न के गर्नुहोस् त भन्दा मैले यहाँ अर्को एउटा माइनस राखिदिएँ, माइनस 1/2ले चाहिँ तपाईँले के गर्नुहोस् त मल्टिप्लाई गर्नुहोस्। हेर्नुहोस् त यो माइनस 1/2 र माइनस 2 क्यान्सल हुन्छ, जसले गर्दा चाहिँ एक्स इन्टु डिएक्स नै आउने भयो, माइनस माइनस प्लस 1/2। अब यो कस्तो फर्ममा गयो भन्दा यो अन्डर रुटभित्र फङ्सन छ, कुनै फङ्सन एफएक्स, हेर्नुहोस् त यसको डेरिभेटिभ यहीँ माथि छ, ठ्याक्कै फङ्सनको डेरिभेटिभ एफ ड्यास एक्स। त्यसो भए यसलाई ड्याङ्ग के ठोक्न पाइन्छ त 2 अन्डर रुट एफएक्स। भन्नुको मिनिङ हेर्नुहोस् त 2 under root 1 minus x square plus c पनि लेख्न पाइन्छ। यो क्यान्सल गरौँ भनेपछि यसरी पनि हाम्रो एन्सर आउँछ, जो चाहिँ अघिको र यो चाहिँ सिमिलर हुन्छ है त। यसको एन्सर चाहिँ के हुने भयो त हाम्रो अप्सन नम्बर बी हुने भयो। क्लियर? ल अब टेन इन्भर्समा एउटा एक्स सरी टेन इन्भर्स एक्सको आफै ट्राई गर्नुहोस्, घरमा क्वेसन टिपिराख्नुहोस्, integration tan inverse x dx भनेर टिपिराख्नुहोस्, त्यो घरमा गर्नुहोस्। अब अर्को एउटा क्वेसन हेर्नुहोस् बाई पार्ट्सकै। प्लस टूमा अहिले क्लास 12मा इन्टिग्रेसन बाई पार्ट्स नपढ्नु हुने कोही हुनुहुन्छ? कलेजमा पढाइ भइसकेको छ होला सबैतिर, के के छ भन्नुहोस् त। ल यसको क्यालकुलेट गर्नुहोस्।
Integration x sec square x dx रहेछ। यसको अप्सन मैले लेखिदिएँ x tan x plus log x plus c। X tan x, oh no, tan x plus log sec x plus c। X tan x minus log sec x plus c। Option number D, x tan x minus log cot x plus c। ल हेर्नुहोस्, अर्को बाई पार्ट्सको x sec square x dx को छ क्वेसन।
ए।
के हुन्छ बाबु?
S A.
Option number A आयो। ल अब यसमा हेर्नुहोस् है त, अब यहाँ फेरि x sec square x dx रहेछ। भन्नुको मिनिङ यो x भनेको अल्जेब्रिक फङ्सन र यो sec square भनेको ट्रिगोनोमेट्रिक फङ्सन भयो। अब हेर्नुहोस् त, हाम्रो रुल के थियो? आइलेट रुल थियो, ILATE भनेपछि ट्रिगोनोमेट्रिक भन्दा अगाडि अल्जेब्रिक आउँदो रहेछ भने चाहिँ यसलाई के मान्नु पर्यो हामीले? You let गर्नु पर्यो र यसलाई चाहिँ के गर्नु पर्यो त? बी let गर्नु पर्यो है। त्यसो भए लेख्नुहोस् त के हुन्छ, यसलाई I let गरौँ। आईको भ्यालु कति हुन्छ भन्दा एक्स एज it is राखिदिनुहोस्, सेक स्क्वायर एक्सलाई इन्टिग्रेट गर्नुहोस्, माइनस इन्टिग्रेसन एक्सको डेरिभेटिभ लेख्नुहोस्, सेक स्क्वायर एक्सको इन्टिग्रेसन गर्नुहोस्, सेक स्क्वायर एक्स इन्टिग्रेसन, र यो रिजल्टलाई हामी के गर्नु पर्यो त? फेरि इन्टिग्रेट गर्नु पर्यो है। त्यसो भए यक्स मल्टिप्लाई भन्नुहोस् त, सेक स्क्वायर एक्सको इन्टिग्रेसन कति हुन्छ?
Tan x.
Tan x हुन्छ, माइनस अब हेर्नुहोस् त डिएक्स बाई डिएक्स यो 1 भयो। अब सेक स्क्वायर एक्सको इन्टिग्रेसन फेरि के हुन्छ त? टेन एक्स नै भयो टाइम्स डिएक्स। अब एन्सर आयो यक्स टेन एक्स माइनस, अब मलाई भन्नुहोस् त यो टेन एक्सको इन्टिग्रेसन कति पढ्नु भएको छ? टेन एक्सको इन्टिग्रेसन कति हुन्छ? लग सेक एक्स हुन्छ प्लस सी है त। Integration tan x times dx भनेको हेर्नुहोस् त लग सेक एक्स हुन्छ। एकजना बाबुले अप्सन नम्बर ए भन्दै थियो, अप्सन ए हुन्छ जस्तो लागेन है मलाई।
सी। सी।
हेर्नुहोस् त, अप्सन ए हुँदैन है। माइनस तपाईँले चाहिँ यसको इन्टिग्रेसन सायद यहाँ माइनस लेख्नुभयो होला र प्लस लेख्नुभयो। माइनस कतिखेर आउँछ? कसमा हुन्छ है। यसमा कन्फ्युज नहुने, यसमा कन्फ्युज हुने भन्नुहोस् है, म कन्फ्युजन दूर बनाइदिन्छु। यो टेन र कटमा चाहिँ माइनस प्लस के हो भन्ने कन्फ्युज लाग्छ भने। ल यो भनेको हाम्रो सी भयो है त। यसको एन्सर चाहिँ अप्सन नम्बर सी भयो। भनेपछि हेर्नुहोस् त बाई पार्ट्समा के हुँदो रहेछ त, अब कहिलेकाहीँ यो खालको फर्म हुने भयो, अथवा चाहिँ मैले सेक क्युबको गर्दा अथवा चाहिँ अब यसपछि गर्ने, हामीले यसपछि पनि गर्छौँ, कहिले चाहिँ के हुन्छ भन्दा त्यो क्वेसन चाहिँ बारम्बार रिपिट भइरहन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ त, त्यसको लागि चाहिँ अब केही लेट गरेर चाहिँ हुन्छ नि अर्को फर्ममा कन्भर्ट गरेर त्यसरी गर्छौँ। अब कुनै चाहिँ हाम्रो यसरी चाहिँ हेर्नुहोस् त, जस्तो यहाँ दुईचोटि इन्टिग्रेट गर्ने बित्तिकै एन्सर आउने खालको क्वेसन पनि हुनसक्छ। र यसको जस्तो e to the power ax cos bx into dx रहेछ, म एउटाको गरिदिन्छु अनि त्यसपछि एउटा एक्जाम्पल गरिदिन्छु, त्यो फर्मुला याद गर्नुहोस् है त। यो चाहिँ तपाईँहरूको बुकमा पनि छ होला। यसलाई आइलेट गर्नुहोस्। आइलेट गर्नु भने हेर्नुहोस् त के हुन्छ, e to the power ax cos bx times dx भयो। अब आइलेट रुल लगाउँदा हेर्नुहोस् त, आइलेट रुल लगाउनु भने यु केलाई मान्ने, भी केलाई मान्ने? एक्सपोनेन्सियल त सबभन्दा लास्टमा हो भनेपछि यसलाई यु मान्ने, यसलाई हामी के गर्छौँ त बी let गर्छौँ। त्यसो भए लेख्नुहोस् u as it is, cos bx as it is, यसलाई इन्टिग्रेसन गर्नुहोस् e to the power ax dx minus minus त्यसपछि cos bx को डेरिभेटिभ गर्नुहोस् विथ रेस्पेक्ट टु x। अब आएको result e to the power ax लाई के गर्नुहोस् त इन्टिग्रेट गर्नुहोस्। अब यो आएको रिजल्टलाई के गर्ने त फेरि इन्टिग्रेट गर्ने। त्यसो भए cos bx as it is, मलाई भन्नुहोस् त e to the power x को इन्टिग्रेसन के हुन्छ?
EX by
हेर्नुहोस् है, डेरिभेटिभमा अगाडि कन्स्टेन्ट आउँथ्यो भने यसमा के हुन्छ त डिभाइड हुने भयो, e to the power ax divided by a minus अब cos bx को डेरिभेटिभ कति हुन्छ?
Minus b।
भन्नुहोस् कति हुन्छ?
X.
अब हेर्नुहोस् है, cos bx छ भने माइनस हुने भयो, minus sine bx times b हुने भयो, माइनस साइन bx times b हुने भयो। अब टाइम्स यहाँ हेर्नुहोस् है, e to the power ax into dx, यसको इन्टिग्रेसन भनेको e to the power ax by a नै हुने भयो। अब यहाँ फेरि हाम्रो होल dx भयो त, साइन dx को हुने भयो, साइन dx को हुने भयो।
अब यसपछि जाउँ, यो आईको भ्यालु भयो। हेर्नुहोस् त, यो भनेको e to the power ax cos bx by a आयो। यो माइनस माइनस प्लस बनाइदिनुहोस्। यहाँ हेर्नुहोस् त, यो कन्सटेन्ट बाहिर निकाल्नुहोस्, बी बाई ए। यहाँ फेरि के भन्नु, integration e to the power ax sine bx आयो है। त्यसो भए अब यसलाई फेरि के लेख्ने, बाई पार्ट्स लगाउनु पर्यो। त्यसो भए साइन बिएक्सलाई एज it is राख्ने, इन्ट्रिगेसन गर्ने e to the power ax dx, minus फर्मुलाको minus. अब हेर्नुहोस् त, डेरिभेटिभ गर्नु पर्यो साइन बिएक्सको विथ रेस्पेक्ट टु एक्स, फेरि इन्ट्रिगेसन गर्नु पर्यो ई टु the power एएक्सको इन्टु डिएक्स। अब यहाँ भनेको चाहिँ होल डिएक्स है त, यहाँ डिएक्स है, यहाँ डिएक्स नछुटाउनुहोस्। भनेपछि यो भयो है, यहाँबाट डिएक्स भन्नुको मिनिङ यो पार्टमा हेर्नुहोस् त, यसलाई एरेन्ज गर्ने हो भने के बन्छ, b by a integration e to the power ax sine bx dx बन्छ है, यस्तो बन्छ। यसलाई फेरि फर्मुलाइज गर्नुभयो भने चाहिँ यस्तो हुने भयो। त्यसो भए यो हेर्नुहोस् त, I equals to e to the power ax cos bx by a plus b by a। अब हेर्नुहोस्, यो भ्यालु त एज it is छ, यो भ्यालु एज it is भनेपछि राखिदिनु साइन बिएक्स, यसको इन्टिग्रेसन फेरि e to the power ax by a नै भयो, माइनस हेर्नुहोस् त यसको डेरिभेटिभ कति हुन्छ, साइनको कस बिएक्स टाइम्स बी हुने भयो, प्लसमा है, यो माइनस आफैमा भयो। अनि यसपछि यसको इन्टिग्रेसन, यहाँ इन्टिग्रेसन साइनहरू आएछ, यसको इन्टिग्रेसन भनेको e to the power ax divided by a times dx है। भनेपछि हेर्नुहोस् त, पहिला मैले यहाँ एकचोटि बाई पार्ट्स लगाएँ, फेरि यहाँ हेर्नुहोस् त हराएन, फेरि बाई पार्ट्स लगाएँ। अब फेरि बाई पार्ट्स लगाउँदा यहाँ यस्तो खालको फर्म आयो। आईको value e to the power ax cos bx by a plus, यसले यसलाई मल्टिप्लाई गरौँ भने हेर्नुहोस् त के हुन्छ, b by a square e to the power ax sine bx। अब यो माइनस, यो प्लस र यो माइनस माइनस भयो, यो एउटा बी बाई ए अर्को बी बाई ए भनेको b square by a square, integration यो e to the power ax times cos bx times dx है, यस्तो भयो। त्यसो भए अब हेर्नुहोस् त, यो पार्टलाई अघि मैले सुरुमा के लेखाएको छु क्वेसनमा, आइलेट गरेको छु होला। हेर्नुहोस् त, यसलाई आइलेट गरेको छ, यसलाई आइलेट गरेको छ भने यसलाई मैले आई लेख्न पाएँ। आई लेख्न पाएँ भन्नुको मिनिङ हेर्नुहोस् त, यो आई भइहाल्यो। यो भनेको जस्तो यहाँ तपाईँले ए स्क्वायर एलसिएम लिइदिनु भयो, हेर्नुहोस् है, यहाँ ए स्क्वायर एलसिएम लिइदिनु भयो भने e to the power x common रहेछ, कमन लिनुहोस्। यहाँ हेर्नुहोस् त, ए मात्रै छ भने चाहिँ यहाँ ए भयो, ए कस बिएक्स प्लस यहाँ भनेको बी साइन बिएक्स हुने भयो, minus b square by a square times I भयो। यसलाई हामीले I let गरेका छौँ, यो आई भयो। यो आईलाई यता पठाउनु छ, अब यसलाई यता ल्याउनु भयो भने I plus b square by a square times I हुन्छ, अथवा चाहिँ यहाँ तपाईँले I common लिनुभयो भने a square plus b square by a square हुने भयो, which is e to the power ax a cos bx plus b sine bx यति हुने भयो, डिभाइडेड बाई ए स्क्वायर हुँदैछ। ल यो भयो भनेपछि हेर्नुहोस् त, मलाई अब आईको भ्यालु चाहिएको छ, किनभने क्वेसनलाई हामीले I let गरेका छौँ, यो ए स्क्वायर र ए स्क्वायर त क्यान्सल भयो। अब निकाल्नुहोस् त आईको भ्यालु के आउँछ। आईको भ्यालु निकाल्नको लागि e to the power ax by a square plus b square a cos bx plus b sine bx। यो कुरा चाहिँ याद गर्नुभयो, तपाईँहरूलाई याद पनि छ होला। मलाई हेर्नुहोस् त क्वेसन के थियो, मैले क्वेसन के को गराउँदैछु, integration e to the power ax cos bx into dx गराएको छु है। कसको गर्दा हेर्नुहोस् त के हुँदो रहेछ, e to the power ax by a square plus b square आफैमा भयो, यो भनेको a cos bx plus b sine bx plus c है त। यहाँ हाम्रो कन्सटेन्ट छुट्याएको छ, कन्सटेन्ट जोडिदिनुहोस् है माथिबाट, प्लस सी हुने भयो, प्लस सी। ठिक छ, यो पहिला तपाईँहरूले भर्खरै गर्नु पनि भएको छ होला है, क्लासमा पनि गर्नुभएको छ होला यो फर्मुला चाहिँ। अब यो चाहिँ हाम्रो के भयो त, अब आजदेखि फर्मुला हुने भयो, यो फर्मुला सम्झिनु पर्यो है, यो फर्मुला सम्झिनु पर्यो। यो रिलेटेड क्वेसन हेर्नुहोस् त, एउटा मैले एक्जाम्पल लेखेँ, e to the power 2x cos 3x times dx। अब यसको भ्यालु भन्न सकियो नि होइन त, हेर्नुहोस् त, हेर्नुहोस् त भन्न सकिन्छ।
यसको भ्यालु हेर्नुहोस् त। अब मैले यहाँ कम्पेयर गरेँ भने ए को भ्यालु कति छ माथिसँग कम्पेयर गर्दा 2 भयो र बीको भ्यालु कति छ त 3 छ। त्यसो भए यसको एन्सर भनेको हेर्नुहोस् है, e to the power ax means e to the power 2x by a square भनेको 2को स्क्वायर प्लस बी स्क्वायर भनेको 3को स्क्वायर। ए भनेको लेख्नुहोस् 2 cos bx means cos 3x plus b means 3 sin 3x plus c हो है त। यो कुरा चाहिँ याद गर्नु पर्यो। अब इन्ट्रान्समा अघि मैले लेखेँ जत्रो त्यत्रो धेरै चाहिँ हामी याद गर्न सक्दैनौँ, त्यही भएर यो कुरा चाहिँ गर्नु पर्यो है। एक्जाममा गर्नलाई पनि टाइम हुँदैन, धेरै गर्नको लागि यो कुरा चाहिँ गर्नु पर्यो। यो बुझ्नुहुन्छ नि होइन त? यो एक्जाम्पल लेखेको बुझ्छ? खोइ त निदा कि क्या हो सबै?
यस सर, बुझिन्छ सर।
ल त्यसो भए मलाई यसैमा साइनको के हुन्छ भन्नुहोस् त। साइनको लेख्नु पऱ्यो भने के आउँछ? माइनस आउँछ, सम्झिन पनि सजिलो छ। कसमा प्लस भयो, साइनमा माइनस आउँछ। Integration e to the power ax sine bx times dx भनेको e to the power ax by a square plus b square सबैमा भयो। हेर्नुहोस् त के लेख्ने, a sine bx minus b cos bx plus यो हो कि होइन? ल भन्नुहोस् त, यही हो, a sine bx minus b cos bx plus है त। अघि के थियो, कसबाट थियो भने a cos bx plus b sine bx plus c थियो। त्यसो भने अहिले के छ हेर्नुहोस् त, यहाँ साइन छ भने माइनस आउने भयो, a sine bx minus b cos bx plus c है त। यो तपाईँहरूले आफैले अब गर्नै पर्छ भने गर्नुहोस् अथवा याद गर्नुहोस्, बोर्डको लागि इम्पोर्टेन्ट हुन्छ यो गर्नुहोस् भने। र यसको पनि एउटा एक्जाम्पल हेर्नुभयो भने हेर्नुहोस् त, e to the power 3x sine 2x dx आयो भने e to the power 3x as it is divide by a भनेको 3 छ, 3को स्क्वायर 9 प्लस बी भनेको 2 छ, 2को स्क्वायर 4। ए लेख्नुहोस् त, ए भनेको 3 sine bx means sine 2x minus b भनेको हाम्रो कति छ, 2 छ, कस 2x भयो प्लस सी। यो चाहिँ हाम्रो एन्सर भयो है त। यस्तो खालको फर्म आयो भने के गर्ने रहेछ त, यसलाई चाहिँ डाइरेक्टली हामी फर्मुला युज गर्छौँ। ठिक छ, यसमा क्लियर हुनुहुन्छ?
यसो।
ल यसमा क्लियर छौँ भने अब बाई पार्ट्स पनि यस्तै छ, बाई पार्ट्स यति नै गरेँ मैले।